यो देशको प्रधानमन्त्री रवि लामिछाने बनाउँछौँ। आउँदो निर्वाचनबाट जनताको बहुमत ल्याएर यही निर्वाचन सर्कलभित्र हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ। विकल्पसहित भने त हामी कसरी बनाउँछौँ भने च्यालेन्ज गरे, रोक्न सक्छौँ भने बहुमत एक्लै ल्याउने हिम्मत रास्वपासँग छ। बहुमत एक्लै ल्याउँछ रास्वपाले। राष्ट्रिय भाउजूहरूलाई जोगाउनको लागि र राष्ट्रिय बा जोगिनका लागि मिल्नु नपर्ने पक्षहरू मिलेर आज यो देशमा यो अवस्था सिर्जना भएको होइन। काङ्ग्रेस र एमाले दुइटै मिलेर आएछन् भने पनि हराउँछौँ भनेर लागेका छौँ।
कि मिल्यो भने
रवि दाई भित्र हुँदा त पार्टी राम्रोसँग यसरी सञ्चालन भएको थियो भने अब बाहिर आइसकिसकेपछि त अब तपाईँ हामी अनुमान गरौँ न पार्टी
रवि र पुरानाको बिचमा तपाईँ तुलना नै नगर्नुहोस् न भने। सरकारी सुरक्षा संयन्त्र लिएर घेरामा किन हिँड्ने हो? रवि लामिछानेको जस्तो भिडमा आइदियो भयो नि त। हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्दै थिए पुराना भनिएकाहरू। जतिखेर जेनजी आन्दोलन हुँदै थियो, जेनजी आन्दोलनको भिडमा हुँदै हुनुहुन्थ्यो हाम्रो आदरणीय पार्टी सभापति। जेनजी आन्दोलनले किनारामा पुर्याएका मान्छेहरूले किनारामा बसेर धतुरा र के के कुरा गर्छन् भनेर हामी त्यसको पछाडि लाग्दैनौँ।
यो पुस्ताका लागि हुने गरी मिल्ने हो भने सबैजना तयार हौँ, तर चुनावसम्मको लागि नहौँ भन्ने कुरामा उहाँको जोड थियो नि।
पार्टी नै भाँचिने गरेर लचकता देखाउन सकिँदैन। हर्कजीको कुरा चाहिँ अब आफूलाई भन्न चाहिँ उहाँ श्रम संस्कृति पार्टी भन्नुहुन्छ, श्रम त देखिन्छ तर संस्कार र संस्कृति चाहिँ जिरो नै रहेछ। कुलमानका वरिपरि भएका र हिजो पनि कुलमानको वरिपरि चारेर खान पल्केका मान्छे आज केन्द्रीय समितिमा छन्। तिनै मान्छेहरूको कारणले गर्दाखेरि उज्यालो नेपाल पार्टी उहाँले बाध्यतावश गठन गर्नुभएको हो र त्यो बाध्यतावश गठन गरिएको पार्टीमा भएका वरिपरिका मान्छेहरूले आफ्नो व्यवस्थापन खोजेका छन्। हामी गलत गर्ने मान्छेलाई संरक्षण गर्ने गरेर मैले साङ्केतिक रूपमा तपाईँलाई भने व्यवस्थापन गर्न सक्दैनौँ। सकिनेसम्म मात्रै झुक्न सक्छौँ, भाँचिने गरेर झुक्न सक्दैनौँ।
अरू पार्टीका लागि त राख्नु नै भयो, अब आफ्नैबाट निस्केकाहरू
अरू त्यहीँबाट र त उहाँहरूलाई झन् हुने भइहाल्यो नि, घर छोडेर जानेलाई झन् हुँदैन र।
सुमनाजीलाई चाहिँ अझ पनि बाटो प्रशस्त खुल्ला भएको हामीले देखिरहेका छौँ।
केही मनमा तिक्तता केही चिजहरू छन् भनेदेखि बिर्सिने हो क्या।
जेनजीलाई सक्रिय गराउने मान्छे कोही हो भने त्यो रवि हो।
एक चाह गो ब्याक भन्ने, फेरि तिनै जेनजी अहिले रवि दाई तपाईँ नै हाम्रो आशाको किरण हो भनेर भन्ने।
कहिलेकाहीँ तपाईँ हामी जङ्गलमा प्रवेश गऱ्यौँ भने बाटो बिराउन सक्छौँ। पार्टीको सम्पूर्ण जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, जनताप्रति उत्तरदायी भएर आफ्ना गतिविधिहरू प्रयोग गर्नुहुन्छ। माउ गुमाएको अवस्थामा हाम्रो रास्वपाभित्र थियो। अब जनताको विश्वास, जनताले विश्वास गरेको नेतृत्व र समग्र रास्वपाको नेतृत्व रास्वपाको घन्टीघरमा आउनु भएको छ।
यो माहौलमा मलाई आउन पाउनु, बस्न पाउनु त मेरो लागि त यो अहोभाग्य हो, मेरो गर्वको विषय हो।
त्यो एआई हो या चाहिँ सिआई हो त्यो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। तर चितवनको भिडमा न त्यहाँ कार्पेट थियो, न त्यहाँ भाडा थियो, न भाडाका मान्छे थिए। 1600ले गराएको ह्याट्रिक त त्यही 1600को बिचको ह्याट्रिक हो। एउटा व्यक्तिलाई मुद्दा चलाउनुको लागि मन्त्री परिषदको मिटिङ गरेर पत्राचार गरिएको दावाका साथ भन्छौँ, अबको प्रधानमन्त्री हाम्रो आदरणीय पार्टी सभापति रवि लामिछाने। संविधानको धारा 2 ले के भन्छ भने जनतामा निहित हुनेछ भन्छ र हेलिकप्टरमा झुन्डिएर जानुपर्ने अवस्था सिर्जना गरिदिएको होइन।
भागेको होइन रे, सुन्नुभयो नि तपाईँले अभिव्यक्ति, केटाकेटीहरूले लखेट्दाखेरि कहिले केही भागिदिनुपर्छ, दौडिदिनुपर्छ रे, खुसी हुन्छन् केटाकेटी।
अब सुन, अनि त्यहाँ के कुनै पर्व चलेको थियो र उहाँ हेलिकप्टर झुन्डिएर पुछोगुच्छा गर्न जानुभयो हो नभागेर?
म सर अब आजबाट रविजी औपचारिक रूपमा सभापतिमा फेरि आइसक्नु भएको छ, रिहा भइसके पश्चात यसमा तपाईँको धारणा, तपाईँ पनि रास्वपाको उदाउँदो नेता, प्रभावशाली नेता होइन, युवा नेता हुनुहुन्छ, के छ माहौल, के छ, कस्तो छ तपाईँको विश्लेषण चाहिँ?
अब सबभन्दा पहिला हामीले कसरी बुझ्नु पर्यो भने सम्मानित अदालतले जनताको न्याय र जनताको विश्वास जनतालाई नै फर्काइदिएको छ र आज जनताको न्याय र विश्वास हाम्रो घन्टीघरमा, हाम्रो पार्टी कार्यालयमा फेरि जनताको नेतृत्व गर्नको लागि प्रवेश गर्नुभएको छ भन्ने लाग्छ।
अब उहाँले सम्पूर्ण जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, त्यही हो।
पार्टीको सम्पूर्ण जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, जनताप्रति उत्तरदायी भएर आफ्ना गतिविधिहरू प्रयोग गर्नुहुन्छ।
अब उहाँको आगमन भइसके पश्चात हामीले बिचमा केही तिक्तताहरू पनि देखेका थियौँ, रास्वपामा केही प्रश्नहरू उठेका थिए, नेतृत्व चयनका विषयहरू पनि उठेका थिए, अब के होला?
कहिलेकाहीँ तपाईँ हामीले माउसँग बिछोडिएका चल्लाहरू जसरी माउको खोजीमा यता र उता भौतारिन्छन्, त्यही अवस्था हामीले माउ गुमाएको अवस्थामा हाम्रो रास्वपाभित्र थियो। अब जनताको विश्वास, जनताले विश्वास गरेको नेतृत्व र समग्र रास्वपाको नेतृत्व रास्वपाको घन्टीघरमा आउनु भएको छ। अब कसैलाई पनि त्यो विचलित हुने त्यो छुट कसैलाई पनि छैन र हामीलाई आशा छ अब हामी फेरि पुनः जनताको घर दैलोमा एकरूपता कायम गरेर जान्छौँ।
जसरी उहाँले प्रवेश लिनुभयो हामीले देख्यौँ त्यो उपस्थिति, भव्य स्वागत होइन, भनेको जनता या रास्वपा समर्थक शुभचिन्तक अझ पनि रविप्रति विक क्रेजका साथ उपस्थित हुँदो रहेछ नै।
कि के हो?
होइन, मैले अघि नै एउटा कुरा तपाईँलाई भने, यहाँ रवि रवि मात्रै होइन, रवि जनताको विश्वास हो। त्यो जनताको विश्वास भएको कारणले गर्दाखेरि आज त्यो जनता जब सम्मानित अदालतले उहाँलाई रिहा गर्ने आदेश दियो, त्यस पछाडि मेरो विश्वास आजाद भएको छ, म मेरो विश्वासलाई भेट्छु र खुसी साट्छु भनेर आएको हो भन्ने मलाई लाग्छ।
निकै भिडभाड थियो होइन त?
भिडभाड थियो।
त्यहाँ त रसाकसी नै थियो, तपाईँलाई पनि असहजै होला त्यहाँ आवाजावत गर्नको लागि भयो होला, हामीले पनि त्यो महसुस गऱ्यौँ होइन। त्यो मान्छेमा त्यो फेरि रविप्रतिको त्यो इन्टेन्सन कहाँबाट आउँदो रहेछ?
होइन, यो रविप्रतिको इन्टेन्सन मात्रै होइन, रविले जुन विश्वास जनतालाई दिलाउनु भएको छ त्यो उहाँले कामले गरेको विश्वास हो, अरूको जस्तो गफ दिएर आर्जन गरेको विश्वास होइन, उहाँले काम गरेर दिएको विश्वास हो र जनता विश्वस्त छन् उहाँप्रति।
तर उनीहरू त भन्छन् तपाईँहरूको सभापतिलाई केटाकेटी भन्छन्, बालक आए भन्छन्, बाबु नानी भन्छन्, आउँछन्, स्टन्ट गर्छन्, दुई चारवटा समर्थकहरू उभ्याउँछन्, फोटो खिच्छन्, हाल्छन् भनेर आरोप लाग्दै आएको छ।
होइन, उनीहरू भनेर कसले तपाईँलाई एमाले काङ्ग्रेसलाई भन्न खोज्नु भएको हो?
अब पुराना तपाईँहरूको प्रतिस्पर्धी,
अब जेनजी आन्दोलनले किनारामा पुर्याएका मान्छेहरूले किनारामा बसेर धतुरा र के के कुरा गर्छन् भनेर हामी त्यसको पछाडि लाग्दैनौँ।
तर
हामी हाम्रो अभियानमा अगाडि बढ्छौँ।
आजभोलि त समर्थक कसको बढी भनेर देखाउने प्रचलन भइसकेको छ, देख्नुभयो होला। र जेनजी आन्दोलन पश्चात पनि हरेक दलले शक्ति प्रदर्शन गरिरहेछ, हामीसँग यति शक्ति छ, जनता हाम्रो पक्ष। सल्लाहकारी पनि देख्नुभयो तपाईँले?
तपाईँले राम्रो प्रश्न गरिदिनु भयो, यसका लागि तपाईँलाई धन्यवाद। रास्वपामा आएको नागरिक कुनै पनि रास्वपाको कुनै कार्यकर्ताले ल रास्वपाको कार्यक्रम छ हिँड्नुहोस् भनेर बस रिजर्भ गरेर बिहान बेलुकाको खाजा खुवाएर खाना खुवाएर लिएर आएको कार्यकर्ता र यो जनमास होइन। जसरी उनीहरूले बसका बस गाउँबाट बस रिजर्भ गरेर लिएर आए, पेमेन्ट गरेर लिएर आए, खाजाको ठेक्का लिएर आए, खानाको ठेक्का लिएर आए, बस्नको ठेक्का लिएर आए। आज तपाईँ रास्वपा हिजो चितवनमा देखिएको भिड त्यो जनताको स्वतःस्फूर्त उपस्थिति हो। कसैले त्यहाँ न खाजाको अफर गरेका छ, न कसैले बस रिजर्भ गरिदिया छ, उहाँहरू आफसे आफ आउनु भएको छ। अब यसलाई तपाईँले कसरी लिने त्यो तपाईँ आम पत्रकार जगतको कुरा हो नि त। जनताले कसरी बुझ्ने, किन ती भाडामा ल्याइएका मान्छेहरू हुन् भने यी स्वतःस्फूर्त रूपमा विश्वासमा आएका मान्छे हुन्।
यो सल्लाहघारीको हामीले तस्बिर देखेका थियौँ, हिजो चितवनको पनि तस्बिर देख्यौँ। बहुलता चाहिँ कहाँ बढी रहेछ, के देख्नुहुन्छ तपाईँ?
सल्लाहगारीको नजोडेको तस्बिर चाहिँ मैले पनि हेरेँ,
एआई भन्न खोज्नु भयो?
जेड होइन एआई कि के आई त्यो तपाईँहरूले नै भन्नुहोस् होइन। नजोडेको तस्बिर चाहिँ मैले पनि हेरेँ, जोडेको तस्बिरमा चाहिँ नबिछ्याएको कार्पेट देखिएको थियो। त्यो एआई हो या चाहिँ सिआई हो त्यो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। तर चितवनको भिडमा न त्यहाँ कार्पेट थियो, न त्यहाँ भाडा थियो, न भाडाका मान्छे थिए।
गाडीबाटै सम्बोधन।
गाडीबाटै सम्बोधन थियो, न त्यहाँ मञ्च थियो, न त्यहाँ कुनै चाहिँ स्टन्ट थियो, न त्यहाँ कुनै सज्जाहरू नै थिए, केही पनि थिएन नि। थियो त जनताको क्रेज थियो, जनताको विश्वास थियो र रविप्रतिको भरोसा थियो।
अब रविले के गर्छन्? जेनजी पुस्ता यति बेला बिचलीमा परिरहेका छन् है। रविजी हुन त निस्किन साथ सबभन्दा प्राथमिकतामा उहाँले राखेकै जेनजीलाई देखियो होइन, उहाँले जेनजीलाई भेट्न जानुभयो, सम्बोधनको क्रममा नै जेनजीलाई पटक पटक उहाँले उच्चारण गर्नुभयो। अब अहिलेको यो बिचलीको अवस्थामा रविको नेतृत्व, रविको प्रभाव, रविको अबको चाल के हुन सक्छ अहिलेको?
जन्मका हिसाबले सायद उहाँ जेनजी पुस्तामा पर्नुहुन्न होला, तर मिडियामा काम गर्दै गर्दा एक्लो जेनजीको रूपमा काम गरेर आज जो जेनजी भनेर हामी भन्दैछौँ नि, त्यो जेनजीलाई उजागर गराउने, त्यो जेनजीलाई सक्रिय गराउने मान्छे कोही हो भने त्यो रवि हो। हिजो पनि रवि हो, आज पनि रवि हो र भोलि पनि रवि भइरहेको छ। त्यस कारणले जहिले पनि उहाँको प्राथमिकता ती युवा साथीहरूमा देशको लागि र नागरिकप्रति उहाँको उत्तरदायी भूमिका देखिन्छ। त्यहाँ हुनसक्छ नागरिकहरू जेनजी पनि हुन सक्छन्, हुनसक्छ नागरिकहरू त्यो हामीले सम्मान गर्नुपर्ने नागरिक पनि हुन सक्छन्, तर समग्रतामा उहाँको प्राथमिकता नागरिक हो। त्यहाँभित्र अब को जेनजी आए को आएनन् त्यो ठुलो कुरो होइन। र उहाँले हिजो जुन भेट्न जानुभएको कुरा तपाईँले गर्नुभयो, त्यो कुरा चाहिँ के हो भने उहाँले आफैले सुरुवात गरेको विषय हो नि त जेनजीको आन्दोलनको विषय त। र उहाँले सुरुवात गरेको विषय घाइते भएर हस्पिटलमा लडिरहेछ, उहाँ फेरि हात हल्लाउँदै हिँड्न सुहाउँछ होला र अनि उहाँले ती साथीहरूको आँसु पुछ्न जानुपर्छ नि त, त्यो कर्तव्य बोध गरेर जानुभयो हो नि त उहाँ।
तर खै त पुरानाहरू अहिले पनि भेट्न सकिरहेका छैनन्, झिन्जीहरूमा पुगिरहेका छैनन्। रवि चाहिँ नि अस्पताल अस्पताल गएर आए, स्टन्टै गरेको भन्ने आरोप लाग्ला भोलिको दिनबाट, के हो?
होइन, रवि र पुरानाको बिचमा तपाईँ तुलना नै नगर्नुहोस् न भने। जतिखेर जेनजी आन्दोलन हुँदै थियो त्यतिखेर हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्दै थिए पुराना भनिएकाहरू। जतिखेर जेनजी आन्दोलन हुँदै थियो जेनजी आन्दोलनको भिडमा हुँदै हुनुहुन्थ्यो हाम्रो आदरणीय पार्टी सभापति।
भगाएको रे नखुबाट तपाईँहरूका जेन्जीहरूले खटाएर तोडेर भगाएको रे।
होइन, भगाएको जसलाई कसैले हेलिकप्टरबाट डोरी दिएर डोरी समातेर डोरीमा झुन्डिएर जानु पर्यो त्यो भागेन। जो जनताको बिचमा हात हल्लाउँदै आयो त्यो भागो। लाज पनि लजाउने कुरा नगरौँ क्या,
त्यस्तो चाहिँ होइन।
मैले भनिसकेँ लाज लजाउने कुरा हो यो कुरा नदोहोऱ्याउनु।
तर आज एउटा बडो अचम्मको दृश्य पनि देखिएको छ। तिनै जेन्जी या त्यसमा को को जेन्जी थिए, असली थिए, नक्कली थिए, कुन खेमाका थिए हामीले जान्दैनौँ, भगवान्ले जान्नु। यद्यपि गो ब्याक रवि भने ट्रेन चलाए। अब अहिले जेन्जीले नै फेरि आशाको किरण रवि भनिरहेका छन्। हिजो हामी अस्पतालमा जाँदाखेरि पनि उनीहरूको आवाज सुन्यौँ होइन, केही जेन्जीहरूसँगको प्रतिक्रिया लिँदाखेरि उनीहरूले भने एक तहा गो ब्याक भन्ने, फेरि तिनै जेन्जी अहिले रवि दाई तपाईँ नै हाम्रो आशाको किरण हो भनेर भन्ने, यो के हो? यो कुरै बुझिएन नि।
24 गतेको आन्दोलन मानव सागरको जङ्गल थियो।
अह अह
त्यो जङ्गलभित्र को पस्यो को पसेन त्यो ठुलो कुरो होइन, तर त्यो जङ्गलमा को भड्कियो भन्ने कुरा ठुलो कुरा हो। कहिलेकाहीँ तपाईँ हामी जङ्गलमा प्रवेश गऱ्यौँ भने बाटो बिराउन सक्छौँ, बाटो भड्किन सक्छ होइन।
म्याप लिएर गएन भने
म्याप लिएर गएन भने हामीले त्यो रूपमा बुझ्दैौँ न, त्यसलाई ठुलो रूपमा नल्याउँ न, होइन भड्किए भनेर बुझिदिनुहोस् न।
भनेका ती जेन्जीहरू भड्किए,
जङ्गलमा बाटो देखेनन्, मानव सागरको जङ्गलमा बाटो देखेनन्, नदेखेर भड्के त्यो रूपमा लिइदिउँ न, त्यसलाई सकारात्मक रूपमा नि ल्याउँ।
आत्मआलोचना गर्ला नि त ती जेन्जीले।
नगरे त्यो उनीहरूले भोग्ने कर्म हो नि त। हामीले के भन्नुपर्छ र? भोलि समाजमा फेरि देखा पर्नुपर्छ होला, समाजमा आउनुपर्छ होला, यही समाजका मान्छे होलान्। मेरो जानकारीमा दुईजना बाहेक अरू सबै विदेशमा छन्। फेरि जसले त्यो ट्रेन चलाए त्यो चाहिँ दुईजना बाहेक अरू सबै विदेशमा छन्, दुईजना यहाँ छन् होइन।
दुईजना चाहिँ यहीँ छन्।
अब भोलि समाजले उहाँहरूलाई काहीँ भेट्दा सोध्ला, उहाँहरूको नि त वरिपरि समाज छ, तिमीले के आधारमा भनेको थियौ हिजो भनेर सोध्ला, त्यसको जवाफ उहाँहरूसँगै खोज्नुहोस् न। म चाहिँ के भन्छु भने त्यो मानव सागरको जङ्गलमा भड्किनु भएको हो, त्यसलाई सकारात्मक रूपमा लिउँ अहिले, त्यसलाई नकारात्मक रूपमा लिएर फेरि उहाँहरूलाई नै हामीले अन्यथा भन्ने काम गर्नुभयो भने हामीले समाजलाई कतातिर डोर्याउँछौँ भन्ने पनि हो क्या।
अह
सकारात्मक सोच पनि राख्नुपर्छ।
अब रविजी निस्किँदै गर्दा उहाँले दिएका अभिव्यक्तिहरूमा जेन्जी सँगसँगै अर्को प्राथमिकतामा परेको विषय चाहिँ नयाँ युवाहरू, नयाँ दलहरू, हामी एकीकृत हुनुपर्छ है, एकतामा बल छ है, एकजनाले मात्र चाहेर देश परिवर्तन भएन, सबै आउँ मिलौँ, बरु मैले के गर्नुपर्छ, पद छोड्नु पर्यो, सभापतित्व छोड्नु पर्यो, छोड्न तयार छु, तर एक पुस्ताको लागि मिलौँ भनेर भन्नुभएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो छ, सबभन्दा पहिलो कुरा चाहिँ के हो भने हाम्रो आदरणीय पार्टी सभापतिले देखाउने हदसम्म लचकता देखाउने हो। लचकता देखाउँदै गर्दा समग्रमा पार्टी नै भाँचिने गरेर लचकता देखाउन सकिँदैन। पार्टी सभापतिले जुन हदसम्मको लचकता अहिले बाहिर आए पछाडि देखाउनु भएको छ, त्यो लचकता हिजो पार्टीले देखाएको थियो, उहाँकै निर्देशनमा देखाएको लचकता हो। अहिले पनि यो रास्वपाको घन्टीघर सबै नयाँ भन्नेहरूका लागि स्वागत गर्न आतुर छ। यदि तपाईँहरू कहीँबाट सञ्चालित हुनुहुन्न, यदि जनताप्रति तपाईँहरू उत्तरदायी हुनुहुन्छ भने तपाईँहरू ढिलो चाँडो आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्न हामी तयार छौँ।
बालेन हर्क कुलमान आउन सक्छन् रविको छातामुनि, त्यो सम्भावना छ।
होइन, बालेनजी त एउटा नगरपालिकाको कार्यकारीको हैसियतमा हुनुहुन्छ, उहाँ अहिले भर्खरै पार्टी खोल्ने हैसियतमा पनि उहाँ हुनुहुन्न, पार्टी खोल्ने मनसुवा पनि उहाँले राखे जस्तो हामीलाई लाग्दैन।
तर ब्याकड्रपमा हिरो हुनुहुन्छ उहाँ।
होइन, होला त्यो हुनुहुन्छ होला, अब तपाईँहरूले कसरी देख्नुभयो त्यो जनताले भन्ने कुरा हो होइन। उहाँ अहिले चुपचाप लागेर बस्या हुनाले हामीले उहाँका विषयमा त्यति धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हर्क र कुलमानलाई तान्न सकिन्छ, त्यसो भए सहकार्य गर्न सकिन्छ।
अब हर्कजीको कुरा चाहिँ अब आफूलाई भन्न चाहिँ उहाँ श्रम संस्कृति पार्टी भन्नुहुन्छ, श्रम त देखिन्छ, उहाँ कहिलेकाहीँ आफ्नै आङमा धुलो मैलो लाएर हिँडेको हामीले देख्छौँ, श्रम त देखिन्छ, तर संस्कार र संस्कृति चाहिँ जिरो नै रहेछ हर्कजीको।
पौरख हर्कजीको।
किनभने त्यो संस्कार चाहिँ उहाँलाई सिक्न अनुरोध गर्छु म, किनभने त्यो संस्कार यो गुरुङ समुदायको संस्कार, हाम्रो आदिवासी जनजाति समूहको संस्कार, कसैका विरुद्ध अपशब्दहरू बोल्ने होइन, ठोक्दियाको संस्कार होइन। हामीमा भन्दा बढी उहाँहरूमा ढोकदियाको संस्कार बोकेको मान्छेमा जुन खालको संस्कार देखिएछ त्यो संस्कार चाहिँ संस्कार होइन, कुसंस्कार हो। त्यसलाई सुधार गर्नुहोस् भन्न चाहन्छु।
भनेको रविजीबाट उहाँ रुष्ट हुनुभएको छ पछिल्लो समय होइन त, उहाँको अभिव्यक्तिहरू
होइन, मैले सभापतिको भाषा बोले होइन है, मेरो भाषा बोले हो। यसलाई फेरि रवि सर नै रुष्ट हुनुभएको हो, सभापति नै रुष्ट भएको भनेर तपाईँले भनिदिनु हो भने त अतिरञ्जित हुन्छ नि त।
होइन, रविप्रति चाहिँ उहाँको असन्तुष्टि देखिन्छ।
होइन, रविप्रति असन्तुष्ट हुनुभएको होइन, आफ्नै संस्कार र संस्कृतिबाट उहाँ चाहिँ भड्किनु भएको भन्छु म त्यसलाई।
कुलमानजीको के छ? कुलमानजी आफ्नो पार्टी हो पनि भन्नु भएको छैन, यद्यपि पार्टी त उहाँकै हो भनिन्छ, होइन पनि भन्नुभएको छैन। उहाँले चाहिँ रविसँग कुराकानी गरेको पनि हामीले सुन्नुमा आएको छ। के खोज्नु भएको हो पार्टीमा आउँदै गर्दाखेरि, उहाँले के चाहनु भएको हो, सहकार्यता गर्नलाई के खोज्नु भएको हो, के छ तपाईँको अनुमान?
यहाँ मिडियाकर्मी साथीहरूले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भने उज्यालो नेपाल पार्टीमा यहाँ रासोपासँग एकाकार भएर जानको लागि कुलमान आफैमा बाधक होइन। कुलमानका वरिपरि भएका र हिजो पनि कुलमानको वरिपरि चारेर खान पल्केका मान्छे आज केन्द्रीय समितिमा छन्। तिनै मान्छेहरूको कारणले गर्दाखेरि उज्यालो नेपाल पार्टी उहाँले बाध्यतावश गठन गर्नुभएको हो र त्यो बाध्यतावश गठन गरिएको पार्टीमा भएका वरिपरिका मान्छेहरूले आफ्नो व्यवस्थापन खोजेका छन्। हामी गलत गर्ने मान्छेलाई संरक्षण गर्ने गरेर मैले साङ्केतिक रूपमा तपाईँलाई भने व्यवस्थापन गर्न सक्दैनौँ। हामी झुक्नसम्म मात्रै हामी झुक्न सक्छौँ, सकिनेसम्म मात्रै झुक्न सक्छौँ, भाँचिने गरेर झुक्न सक्दैनौँ।
भनेको कुलमान भन्दा पनि तिनका छेउछाउका पात्रहरूले उनलाई समस्यामा राखेका छन्, आउन दिएका छैनन्, रविसँग सहकार्य गर्न दिएका छैनन्, त्यही बुझ्नु पर्यो हामीले।
कुनै दिन हेर्नुहोला कानुनी झमेलामा, मैले यो भन्दै गर्दा यसलाई अतिरञ्जित नबनाइयोस्, कुनै बेला कानुनी झमेलामा कुलमानजी पर्नुभएछ भने त्यो कुलमानजीको कारणले पर्नुहुन्न, उहाँको वरिपरिको मान्छेले पर्नुहुन्छ, यति बुझ्दा हुन्छ।
भनेको कानुनी झमेला पनि देखिँदैछ अब,
मैले साङ्केतिक रूपमा भने त तपाईँलाई।
त्यो खालको वातावरण बन्दैछ। जे होस्, पुरानोहरूलाई काउन्टर दिनको लागि नयाँ एक्ला एक्लै सक्षम त देखिँदैन आजको दिनमा। रासोपा नै किन नहोस्, एक्लै सम्भावना बोक्छ आजको मितिमा निर्वाचनमा गइरहँदा। यदि एकीकरण हुन सकेन, सहकार्यता हुन सकेन, नयाँहरू एक ठाउँमा आउन सकेन भने ती स्थापित भनिएका या पुराना पात्र भनिएका जे जे भनौँ काउन्टर गर्न सक्छ रासोपाले?
म सबभन्दा पहिला तपाईँ जतिको लोकप्रिय मिडियालाई एउटा विनम्र अनुरोध गर्छु, आजैको मितिबाट तपाईँले एउटा प्रश्न छोडिदिनु होला।
कृपया।
रासोपासँग अरूलाई दाँच्ने र रासोपा मिलेर गएन भने के रासोपाले पुरानालाई परास्त गर्न सक्छ भन्ने यो जुन खालको तपाईँहरूको एउटा खालको प्रश्न छ, त्यो प्रश्नलाई आजैका मितिबाट खारेज गरिदिनु होला। किनभने नयाँ पुराना सबै एकातिर, रासोपा एक्लै हुँदा पनि तपाईँलाई आज तपाईँको मिडिया मार्फत म भन्दैछु, रेकर्डेड छ, निर्वाचनपछि तपाईँ हामी पनि भेटौँला। हामी बहुमतको मात्रै अपेक्षा गरिरहेको छैनौँ, हामी दुई तिहाईको अपेक्षा गरिरहेछौँ। बहुमत त हाम्रा लागि ठुलो कुरो छैन, बहुमत एक्लै ल्याउने हिम्मत रासोपासँग छ, बहुमत एक्लै ल्याउँछ रासोपाले।
रासोपाले एक्लै।
रासोपा बहुमतमा मात्रै चित्त बुझाउने पक्षमा छैन, किनभने रासोपालाई इतिहासले ठुलो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी पुरा गर्न, जनताको अपेक्षा पुरा गर्नका लागि रासोपालाई दुई तिहाईको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले यो भाषा प्रयोग गरिदिनु भयो भने जनता भ्रमित हुन्छन्।
तर मधुजी, तपाईँलाई थाहा छ देशको समीकरण, देशको अवस्था, हाम्रो संसदीय प्रणाली तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, तपाईँ आफै नेता हुनुहुन्छ। त आजको दिनमा यत्रा विधि पार्टी छन्, कसरी सम्भावना छ रासोपाले 138 सिट ल्याउनलाई? 138 सिट ल्याउन सक्ने सम्भावना बोक्छ रासोपा?
सुन्नु, पार्टी त गएको निर्वाचनमा 126वटा पार्टीले प्रतिस्पर्धा गरेका थिए, आउँदा त जम्मा 9वटा पार्टी मात्रै आए होइन
तर हेर्नुहोस् त, कङ्ग्रेस र एमाले पनि दौदौ छ, 90 सिट म्याक्सिमम।
हो। त्यसैले त म तपाईँलाई भनिरहेको छु, अब तपाईँहरूले कङ्ग्रेस, एमाले, नयाँ भनिएकाहरू जो रासोपाको विपरीत ध्रुवमा उभिएका छन् ती मान्छेसँग रासोपा एक्लै लड्छ, एक्लै लड्ने हिम्मत रासोपासँग छ भनेर भनिदिने गर्नुहोस् क्या। किनभने जनतालाई दिग्भ्रमित पार्ने काम हामीले नगरौँ। किनभने हामी त यतिसम्म भनिरहेछौँ, हामीले यतिसम्म आकलन गरिरहेछौँ कि भोलिका दिनहरूमा हिजो राष्ट्रिय भाउजूहरूलाई जोगाउनको लागि र राष्ट्रिय बा जोगिनका लागि यहाँ हिजो मिल्नु नपर्ने पक्षहरू मिलेर आज यो देशमा यो अवस्था सिर्जना भएको होइन। भोलि बिहान चुनावमा यी मिलेर आउँदैनन् भन्ने तपाईँलाई लाग्छ? हामी त मिलेर आयो भने पनि हराउँछौँ भनेर लागेका छौँ, तपाईँहरू चाहिँ शङ्का व्यक्त गर्नुहुन्छ।
होइन, कङ्ग्रेस, एमाले, माओवादी, माओवादी त नभनौँ हो, नेपाली कम्युनिस्ट पार्टी, यी मिल्यो भने
काङ्ग्रेस र एमाले दुइटै मिलेर आएछन् भने पनि हराउँछौँ भनेर लागेका छौँ, शङ्का व्यक्त नगरिदिनुहोस् न। हामी त एक्लै लड्छौँ भनेको छ त। नयाँ पुरानो सबै एकातिर बसेर लडौँ न।
तपाईँले गुन्डुबाट अध्यक्षको वक्तव्यहरू सुन्नुहुन्न कि क्या हो? यतातिर गगनजीहरूको वक्तव्य पनि सुन्नु हुँदो रहेछ जस्तो लाग्यो, उतातिर प्रचण्डले गर्जिरहेछन् आजभोलि टुडी खेलबाट, त्यो पनि सुन्नु भएन जस्तो छ। उहाँहरूले भनिराख्नु भएको छ, लेखेर राख, आउने हामी नै हो, जनताले विश्वास हामीलाई गर्छ, सङ्गठन हाम्रो बलियो छ, गाउँ गाउँमा ठाउँ ठाउँमा हामी पुगेका छौँ भनेर भन्दैछन् उनीहरू।
उहाँहरू आउनुहुन्न भनेर हामीले कहाँ भनेका छौँ त? उहाँहरूको सीमित सङ्ख्यामा आउनुहुन्छ पो भने हो त हामीले त। उहाँहरू आउँदै आउँदै आउनुहुन्न भनेर भने हो र?
रुलिङ गर्न आउनु हुन्छ उहाँहरू,
दुई चारजना आउने कुरामा त हेर्नु, सबै मिलेर आउँदाखेरि दुई चारजना आउने कुरालाई त
होइन, रुलिङ गर्ने फेरि अध्यक्ष ओली या प्रचण्ड या देउवा मध्ये प्रधानमन्त्री बन्ने कुरा छ।
ठिक छ। सुन्नु न, आश राख्न पाइन्छ नि त। अहिले नै आश मारिदियो भने त यसै त किनारामा पुगिया छ, त्यो किनाराबाट भित्तैमा पुग्यो भने के हुन्छ होला त? अनि आश त राख्नुपर्छ होला नि त, जनता त झुक्याउनुपर्छ होला नि त।
ह्याट्रिक हान्नुभयो के अध्यक्ष ओलीले? उहाँले ह्याट्रिक हान्दै गर्दा के भन्नुभयो? खबरदार, अहिलेको सरकारलाई चेतावनी दिनुभएको छ, चुनाव गराऊ, बहुमत हाम्रै आउँछ, यसमा कुनै पनि लापरवाही नगर भन्नुभएको छ।
अनि चुनाव हुँदैन भनेर चाहिँ किन भने गएर सोधिदिनु न एकचोटि। नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले ह्याट्रिकको कुरा गर्नुभयो नि, नेपाली जनता झन्डै 3 करोड छन् हो, उहाँलाई मत दिएको र ह्याट्रिक तपाईँले भनेको ह्याट्रिक चाहिँ कतिजनाले गराएको? 1600ले होइन? 1600ले गराएको ह्याट्रिक त त्यही 1600को बिचको ह्याट्रिक हो, 3 करोड जनताको बिचको ह्याट्रिक हो र तपाईँले त्यसलाई ह्याट्रिक भन्नुहुन्छ भने?
प्रधानमन्त्री पनि त उहाँले ह्याट्रिक भन्दा माथि गइसक्नु हो नि।
ए बाबा, त्यो हिजो सुन्नु न, जनता चुप लागेर बस्दा त उहाँहरूले के के गर्नु भएन, यो देशमा गर्नुपर्ने गर्नु नपर्ने सबै गर्नु भएन। हाम्रो पार्टी सभापतिमाथि हेर्नुहोस्, न्यायिक इतिहासमा यस्तो इतिहास छैन जो एउटा व्यक्तिलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनुको लागि 3-3वटा कानुन संशोधन गरिएको होस्, एउटा व्यक्तिलाई मुद्दा चलाउनुको लागि मन्त्री परिषदको मिटिङ गरेर पत्राचार गरिएको होस्। नेपालको न्यायिक इतिहासमा खोजेर ल्याइदिनुहोस् त एउटा त्यस्तो कुनै घटना छ भने त्यो घटना हो हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दाको हो। त्यस्तोसम्म गरेका मान्छेहरूलाई अब फेरि सम्झनुहुन्छ तपाईँ?
त्यसो भए तपाईँको दाबी अबको प्रधानमन्त्री रवि हो,
हो, हामी दावाका साथ भन्छौँ अबको प्रधानमन्त्री हाम्रो आदरणीय पार्टी सभापति रवि लामिछाने
लेखेर राख्दा हुन्छ।
हो। फेरि तपाईँले यो प्रश्न गर्दै गर्दा ती हुडारहरूले म प्रति औँला ठडाएर के भन्छन् भने आफूलाई कानुन व्यवसायी भन्छ, अभियोग लागेको मान्छेलाई प्रधानमन्त्री भन्छ भनेर भन्छन्। त्यसको पनि सोलुसन म दिन्छु तपाईँलाई। जनताको विवेक पलाएछ भने, हामीलाई 2/3 दिनुभएछ भने, बहुमत आए त हामीलाई सरकार गठन गर्न बहुमतले त पुगिहाल्छ। हामी केही दिनको लागि अर्को कसैलाई भनेको हाम्रै पार्टीभित्रको दोस्रो दर्जामा रहनुभएका नेताहरूलाई प्रधानमन्त्री बनाएर कानुन संशोधन गरेर त्यस पछाडि उहाँका मुद्दा फिर्ता लिएर भयो भने यो देशको प्रधानमन्त्री रवि लामिछाने बनाउँछौँ।
तत्काल
ढुक्क हुनुहोस्, आउँदो निर्वाचनबाट जनताको बहुमत ल्याएर यही निर्वाचन सर्कलभित्र हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ।
रवि लामिछाने प्रधानमन्त्री देशको,
हो, मैले विकल्पसहित भने त हामी कसरी बनाउँछौँ भने च्यालेन्ज गरेँ, रोक्न सक्छौँ भने।
कानुनी बाधा अडचन हुँदा हुँदै पनि तपाईँले दाबी गर्दै हुनुहुन्छ
हो, होइन, कानुनी बाधा अडचन फुकाएर भनिसकेँ मैले, हाम्रो दावा हो, सक्छौ भने रोक।
रविलाई।
काङ्ग्रेस एमाले र माओवादीहरूलाई हाम्रो च्यालेन्ज हो, सक्छौ भने रासोपालाई रोक। हामी कानुनी बाधा अडचन फुकाएर भए पनि उहाँलाई प्रधानमन्त्री बनाउँछौँ।
अचम्म लाग्दो कुरो पनि गर्नुभयो है। यो यसको आधारशिला कसरी हुन्छ? तपाईँहरूको सङ्गठन अझ राम्रोसँग विस्तार भइसकेको छैन। पोहोर त हामीले देखेका थियौँ 165 सिटमा उठाउन समेत सक्नु भएको थिएन। यसपटक त्यो मत कहाँबाट आउँछ? रविलाई सबैतिर खोजिरहेकै छन् भन्ने पनि छैन होला। मधेसमा कमजोर देखिन्छ, उता हिमालतिर कमजोर देखिन्छ, पश्चिममा कमजोर देखिन्छ रास्वपा। कसरी सम्भावना छ?
पोहोर गोबर सोर्या थियो, मेरो हातसँग अहिले नै गनाउँदैछ भनेर भन्न पाइँदैन। हेर्नुहोस्, हिजो हाम्रो पार्टी जम्मा जन्मिएको 4 महिनामा त्यति धेरै ठाउँमा उठाएको कुरालाई बिर्सेर तपाईँ अहिले अर्को प्रश्न सोध्दै हुनुहुन्छ। अहिले हामी सबै क्षेत्रमा चुनावमा भाग लिन सक्षम छौँ र हाम्रो सङ्गठन अहिले 75 जिल्लामा छ, दुईटा जिल्लामा मात्रै हाम्रो सङ्गठन छैन। अरू पार्टीको खोजेर हेर्नु होला, आफूलाई ठुला पार्टी हुँ भन्नेहरूको कसैका 63 कसैका 65 भन्दा बढी जिल्लामा सङ्गठन छैन, तर हाम्रो सङ्गठन छ। हाम्रो सङ्गठन देशैभरि छ, 75 जिल्लामा पुगेको छ, दुईटा जिल्लामा हाम्रो सङ्गठन भर्खर जाने क्रममा छ, जान्छ। हामी सबै जिल्लामा आफ्ना उम्मेदवारहरू उठाउन हामी सक्षम छौँ,
सकिन्छ।
सक्छौँ हामी।
अन्तिममा रास्वपाले अब यो जेनजी आन्दोलन पश्चात बनेको जेनजी सरकारलाई निर्वाचनसम्म कसरी सघाउन सक्छ? निर्वाचन हुन्छ हुँदैन?
हाम्रो उहाँहरूलाई समर्थन सशर्त, एउटै मात्रै शर्त, निर्वाचन गराऊ, निर्वाचन गराऊ, निर्वाचन गराऊ। निर्वाचनको लागि हामीले माहौल बनाइरहेछौँ त, जनता भोट दिन तयार भएर बसेको छ त। कसैका शक्ति क्षयीकरण भयो भनेर उनका शक्ति आर्जन गर्नको लागि समय माग गर्दै गर्दा निर्वाचन कसरी हुन्छ भनेर कसैले प्रश्न उठाउँदै गर्दा सरकारले त्यो प्रश्न सुनेर बस्ने हो वा जनताको मागलाई सम्बोधन गर्ने हो? जनताको माग त निर्वाचन हो नि त।
संसद पुनर्स्थापनाको कुरा पनि आइरहेछ।
संसद पुनर्स्थापना कसरी हुन्छ?
अध्यक्ष ओलीले चाहिरहेका छन्
होइन, अध्यक्ष ओली को हो क्या आजको दिनमा? अध्यक्ष ओली संविधानभन्दा माथिको मान्छे हो। अध्यक्ष ओली जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो जनताले चुनेर पठाएको मान्छे हो नि त। संविधानले चिनेको जनता सम्प्रभु हो नि।
दुई तिहाईको प्रधानमन्त्री
संविधानको धारा 2 ले के भन्छ भने राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित हुनेछ भन्छ। र त्यसले के भन्छ भने जनता सार्वभौम सत्ता सम्पन्न सम्प्रभु हुन् भन्छ। सम्प्रभुले मैले पठाएको तिमीलाई मेरो प्रतिनिधित्व गरेर भनेर पठाएको, तिमीले प्रतिनिधित्व गलत ढङ्गबाट गर्यौ, तिमी मलाई आवश्यक छैन, तिमीलाई आजका दिनबाट अस्वीकार गर्छु म भनेर 24 गतेको आन्दोलनले अस्वीकार गरेर हेलिकप्टरमा झुन्डिएर जानुपर्ने अवस्था सिर्जना गरिदिएको होइन।
भागेको होइन रे।
अब सुन्नु,
सुन्नुभयो नि तपाईँले अभिव्यक्ति, केटाकेटीहरूले लखेट्दाखेरि कहिले केही भागिदिनुपर्छ, दौडिदिनुपर्छ रे, खुसी हुन्छन् केटाकेटी,
अनि त्यहाँ के कुनै पर्व चलेको थियो र उहाँ हेलिकप्टर झुन्डिएर पुसोगुच्छा गर्न जानुभयो हो? नभागेर के गर्न जानुभएको त?
केटाकेटीलाई खुसी बनाएको रे। सुन्नु भएन तपाईँले?
केटाकेटीलाई खुसी बनाउने मान्छे त केटाकेटीको बिचमा आउनु पर्थ्यो नि त। हेलिकप्टरमा झुन्डिएर आर्मीको ब्यारेकमा गएर किन बस्यो नि?
यसो भागे जस्तो गरिदिएको रे, केटाकेटीले दौडे रे।
9 दिन 10 दिन, 9 दिन 10 दिनसम्म किन लुकेर बस्या त? अहिले पनि उहाँहरूले खुला रूपमा हिँड्दै भयो नि त। गुन्डुमा बसेर किन उ गर्ने 10 जना मान्छेको, अनि त्यहाँ ठुलो मात्रामा सरकारी सुरक्षा संयन्त्र लिएर घेरामा किन हिँड्ने हो? रवि लामिछानेको जस्तो भिडमा आइदियो भयो नि त।
सकिँदैन।
सम्भव छ? सक्नुहुन्छ? हामी आजै उहाँहरूलाई त्यो चाहिँ निमन्त्रणा गर्छौँ। ल ल, हामी रास्वपा कार्यकर्ता चुप्पो लाएर उहाँहरूलाई स्वागत गर्न तयार छौँ।
रवि जस्तो हिँड।
कसैले केही गर्दैन रास्वपा कार्यकर्ताले, तर जनतासँग जोगिएर हिँड्नुहोस् न, हामी उहाँहरूलाई च्यालेन्ज गर्छौँ।
आजको दिनमा रवि लामिछाने जस्तो सडकमा हिँड्न सक्ने कोही छैन।
हामी सकेसम्म सुरक्षा दिन्छौँ, सकेसम्म सुरक्षा दिन्छौँ। छैन जनताको बिचमा यसरी जान सक्ने मान्छे आजको दिनमा कोही छ भने रवि मात्रै हो। हिजो देख्नु भएन तपाईँको माओवादीको कार्यक्रममा सुरक्षाकर्मीको घेरामा आउनु भएको होइन प्रचण्ड टुँडिखेलमा?
टुँडिखेल
आज देख्नुभयो नि, खोला किनारदेखि पैदल हिँड्दै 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 जनताको बिचबाट कसरी आउनुभयो?
घन्टीघरसम्म,
हिजो देख्नुभयो होला नि त
चितवनमा,
तपाईँको। हिजो अदालतदेखि, रूपन्देहीको अदालतदेखि चितवनसम्म मजाले आउनुभयो त, जनताको घर दैलोमा पस्दै पस्दै आउनुभयो।
चितवनसम्म।
चितवनमा त्यत्रो जनताको मास उर्लिया थियो, त्यो जनसागरलाई सम्बोधन गर्नुभयो, फेरि उहाँ आउनुभयो। हिजो देख्नुभयो होला नि त फेरि एयरपोर्टमा पनि, एयरपोर्टदेखि बबर महलसम्म आउनुभयो नि त। त्यो हिम्मत कसैसँग छ? छ भने देखाइदियो नि त। हामीले त भन्यौँ हामी उहाँहरूको सुरक्षा दिन्छौँ, ल त्यति हिम्मत गरिदिनुहोस् त। रास्वपा सुरक्षा दिन्छ केपी ओलीलाई, शेरबहादुरलाई र प्रचण्डलाई हामी सुरक्षा दिन्छौँ, ल जनताको बिचमा जाऊ नि त।
च्यालेन्ज, ओपन च्यालेन्ज भयो नि त।
हो, जनताले के गर्छ थाहा हुन्छ नि त्यतिखेर।
चुनाव हुन्छ हुँदैन?
चुनाव हुन्छ, चुनाव हुनुपर्छ। कसैले बहिष्कार गर्छ भने बहिष्कार गर्नेहरूलाई यहाँ कुरेर बस्नुपर्छ भन्ने होइन, हामी चुनाव स्वीकार गर्छौँ, चुनाव हुन्छ।
दर्शकवृन्द, रास्वपाका नवनियुक्त नेता राजीव खत्री हामीसँग हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको दिन विशेष पनि रहेको छ, खास गरेर रास्वपा सभापति लामिछाने रिहा भइसके पश्चात पहिलोपटक औपचारिक रूपमा फेरि पुनः बहाली हुँदैछ भनौँ या फेरि पदबहाली हुँदैछ भनौँ सभापतिको रूपमा।
एकदम हो।
कसरी लिनु भएको छ यो दिनलाई?
मेरो लागि त एकदम खुसीको कुरा हो। किन भन्नुहुन्छ भने म पार्टीमा भर्खर प्रवेश गरेको, प्रवेश गर्ने बित्तिकै दाई त्यसको भोलिपल्ट रिहा हुनुभयो। रिहा भइसकिसकेपछि हामी अब म चितवन भैरवा पनि पुग्न पाएँ यो बिचमा दाईसँगै, र फर्केर आइसकिसकेपछि आज यो माहौलमा मलाई आउन पाउनु, बस्न पाउनु त मेरो लागि त यो अहोभाग्य हो, मेरो गर्वको विषय हो मेरो लागि आज। र एकदम खुसी छु। वास्तवमा दाई कतिखेर आउनुहुन्छ त्यहाँ प्रवेश गर्नुहोला, दाईलाई त्यो भित्र अहिलेसम्म मैले देखेको छुइनँ, आज देख्न पाउँदैछु।
दाइले देख्नु भएको छैन अरे?
मैले त्यहाँभित्र देखेको छुइनँ, घन्टी घरभित्र दाईलाई देखेको छुइनँ, म देख्छु आज लाइभ भनेको
ए पार्टी घन्टीघरमा चाहिँ पहिलो पटक देख्दै सभापतिको कुर्सीमा पहिलो पटक देख्नुहुन्छ।
हो। अरू बेला मैले टेलिभिजन र उसमा मात्रै देखेको थिएँ, आज चाहिँ लाइभ मैले देख्छु दाईलाई त्यहाँ। मेरो लागि चाहिँ खुसीको कुरा त्यही हुन्छ।
के अब उहाँले औपचारिक रूपमा आजबाट फेरि सभापतित्व ग्रहण गरिरहँदा एउटा सवाल के पनि छ भने पछिल्लो समय उहाँ जेलमा रहिरहँदा पार्टीभित्र केही किचलो पनि थियो होइन, केही प्रश्नहरू पनि उठेका थिए।
हो।
ती विषयहरूमा अब कसरी पार्टी अगाडि बढ्ला र उहाँको पुनः आगमनले चाहिँ फेरि पार्टीमा कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ?
रवि दाई भित्र हुँदा त पार्टी राम्रोसँग यसरी सञ्चालन भएको थियो भने अब बाहिर आइसकिसकेपछि त अब तपाईँ हामी अनुमान गरौँ न, पार्टी सञ्चालन हुन्छ होइन, दौडिन्छ अब पार्टी, त्यो चाहिँ हुन्छ। मैले चाहिँ मलाई लाग्छ के
केही तिक्तताहरू पनि थिए, ती प्रश्नहरू पनि उठेका थिए, ती प्रश्नहरू कसरी सम्बोधन होला जस्तो लाग्छ?
हुन्छ, पक्कै पनि हुन्छ। किनभने हिजोको दिनमा हरेक चिज सोध्नलाई कारागार पुग्नुपर्ने, कारागार र बिचको अलिकति दूरी फरक हुन्थ्यो। अब दाईसँग प्रत्यक्ष भेट्ने भन्ने कुराहरू हुन्छ नि त, ती सबै कुराले ठुलो अर्थ राखिहाल्छ।
उहाँले फर्किँदै गर्दाखेरि जेनजीलाई पनि अब एकीकृत गर्ने भनेर भन्नुभएको छ, सँगसँगै अब नयाँहरू पनि एक ठाउँमा आउनुपर्छ है भनेर भन्नुभएको छ। यद्यपि एक कार्यकालको लागि चुनावको लागि मात्र होइन, एउटा पुस्ताको लागि जाउँ भन्नुभएको छ, उहाँको टर्म्स एन्ड कन्डिसन पनि छ। अब पार्टीभित्रकै केही बात पात्रहरू पनि निस्किनु भएको थियो, विभिन्न कारणवश होला के होला, उहाँको आफ्नो कारण हुनसक्छ, जे हुनसक्छ, उहाँहरूलाई चाहिँ ल्याउन पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? र उहाँले कस्तो खालको भूमिका खेल्नुपर्छ?
मलाई होइन, मलाई दाई त सबै मिलाउनुपर्छ, मिल्नुपर्छ भन्ने कुरामा एग्री नै हुनुहुन्छ होइन। मैले सम्भवतः तपाईँसँग हिजो पनि भनेको थिएँ, मैले दाईको एउटा कुरा के थियो भने चितवनको भाषण हामीले एकदम ध्यान दिएर सुन्यौँ भनेदेखि मिल्ने कुरामा यो पुस्ताका लागि हुने गरी मिल्ने हो भने सबैजना तयार हौँ, तर चुनावसम्मको लागि नहौँ भन्ने कुरामा उहाँको जोड थियो नि। त्यही हो क्या उहाँको त्यो दूरदर्शीपन, उहाँले दूरदर्शी एकताको सोच भनेको चाहिँ मैले बुझेको चाहिँ त्यति नै हो। यो पुस्ताका लागि मिल्ने भनेर सबैले सोच्ने हो भने सबैसँग मिल्न सकिन्छ भन्ने कुरा छ भने सम्भवतः त्यो उहाँले ठाउँ त दिनुहुन्छ, बन्छ, खुल्ला हृदय उहाँले राख्नुहुन्छ।
होइन, अरू पार्टीका लागि त राख्नु नै भयो, अब आफ्नैबाट निस्किएकाहरू
अरू त्यहीँबाट र त उहाँहरूलाई झन् हुने भइहाल्यो नि, घर छोडेर जानेलाई झन् हुँदैन र। बाहिर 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 छुट्टा छुट्टै घर भएको मान्छेलाई त एउटै घरमा मर्ज गरौँ बसौँ भन्दै हुनुहुन्छ भने घरबाट छुटेर यसो परतिर गएको मान्छेलाई फेरि आऊँ बसौँ फेरि भन्नलाई
अब रविजी आउनुभयो, एकताका चाहिँ एमाले जस्तो घर फर्क अभियान चलाउनु पर्ने हो रवि लामिछानेले,
त्यो दाइले चलाइराख्नुपर्छ जस्तो लाग्दैन, आफै चल्छ जस्तो लाग्छ अब। किनभने मूलधारै यो भएपछि त होइन, यसो कता कता किनभने उहाँहरूलाई पनि त दाईभित्र हुँदै गर्दाखेरि दाई हुनुहुन्न भन्ने उहाँहरूले कतिपय त त्यही त भन्नुभएको छ नि, उहाँ भित्र हुनुहुन्थ्यो, भित्र भएको कारणले गर्दाखेरि हामीलाई असहज भयो भन्नुभयो।
उहाँहरू आफै आउनुहुन्छ,
अब त दाई आइसकिसकेपछि त अब सहज हुन्छ नि त, त्यो पनि हो नि, मिल्छ।
के न के वातावरण मिल्ला। खास गरेर अब एकजना त पार्टी नै खोलेर लागिसक्नुभयो, एकजना चाहिँ अझ पनि वेट एन्ड सीमा हुनुहुन्छ। उहाँले एकताकै पक्षमा आवाजहरू उठाइराख्नु भएको छ। यद्यपि नयाँहरू एक ठाउँमा आउनुपर्छ, म संवादमा अगाडि बढ्दैछु, सुमना कता छ भनेर नखोज्नु, म एकतामा छु भनेर भन्नुभएको थियो। त्यसर्थमा सुमनाजीलाई चाहिँ अझ पनि बाटो प्रशस्त खुल्ला भएको हामीले देखिरहेका छौँ।
पक्कै मलाई लाग्छ
उहाँसँग चाहिँ कस्तो खालको संवाद गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै पनि पत्रकार, पूर्व पत्रकार,
होइन, यो सबैले केही मनमा तिक्तता केही चिजहरू छन् भनेदेखि बिर्सिने हो क्या। देशलाई सर्वोपरि मान्यो भनेदेखि त देश सर्वोपरि भइसकिसकेपछि अबको राजनीति स्वच्छ राजनीति हुनुपर्छ, सभ्य राजनीति हुनुपर्छ, भ्रष्टाचार व्यतिथि विकृति विरुद्धको देश निर्माण हुनुपर्छ भनेर सबैको सोच भयो भने त मिल्न त कुन समस्या हो र, सबै चिज खुल्ला हुन्छ नि, हुन्छ, गर्नु नै पर्छ, दुवैतर्फबाट खुल्ला हृदयका साथ गर्नुपर्छ जस्तो लाग्छ।
बाटो खुल्ला छ। केही व्यक्तिहरूले नेतृत्व चयनका जुन आवाजहरू उठाइरहेका थिए, सम्भवतः अझ पनि ती आवाजहरू रोकिन्न होला मलाई जहाँसम्म लाग्छ।
हजुर होइन होइन, त्यो उहाँ
त्यो विषयमा चाहिँ तपाईँको धारणा के छ, के हुन्छ जस्तो लाग्छ?
त्यो यस्तो होला, यस्तो होला, यस्तो यस्तो होला जस्तो लाग्छ मलाई। त्यो पनि दाइ भित्र भएकै कुराले गर्दा हो। दाइ भित्र हुनुहुन्छ, भित्र भइसकिसकेपछि अप्ठ्यारो भयो भन्ने कुरा होला। त्यो अप्ठ्यारो फुकिसक्यो नि त, अब त अब फुकिसक्यो, त्यो पनि सहज भयो जस्तो लाग्छ मलाई। अब उहाँहरूलाई अब जेलमा गएर भेट्ने सरसल्लाह लिन अप्ठ्यारो थियो होला होइन, त्यही कारणले गर्दाखेरि नेतृत्व अलिकति सहज बनाऊँ भनेर खोज्नु भएको थियो होला। अब त्यो पनि रहेन, किनभने अहिले त्यो त त्यही नै हुन्छ पक्कै।
भनेको अब महाधिवेशनबाटै चयन हुन्छ।
अब महाधिवेशनको कुरा गर्दा अन्तिमतिर छौँ हामी। महाधिवेशनको कुरा गर्दै गर्दाखेरि पनि दुई कार्यकालको कुरा छ भनेको अब नेक्स्ट टाइम पनि रविजी नै दोहोरिनेमा तपाईँ त नयाँ नयाँ हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ?
किनभने यो सेट हुनका लागि त दाइ विकल्प अहिले त रहेन नि, होइन र? सिधा हेर्दाखेरि पनि अब यो सेट हुनका लागि नयाँ नेतृत्व, नयाँ रविहरू जन्मिनलाई त समय लाग्छ नि अझै।
भनेको एक कार्यकाल अझ पनि रविजीलाई, तपाईँको पनि मत त्यतै छ।
पक्कै पक्कै लाग्छ। ए मेरो त मजाले।
हस्, धन्यवाद।
धन्यवाद।